सबैजनालाई हाम्रो देशमा छरिनु भएको अनि विदेशमा छरिनु भएको हामी नेपाली भाषाभाषी सबैजनालाई म आज खुसीको कुरा भन्न चाहन्छु। र जति म उमेर मेरो छिपिँदै गयो, मैले जति भोटहरू लगाएँ तर ख्यालठट्टाको भोट लगाएँ है, तर यसपालिको भोट चाहिँ मलाई एकदम खुसी अनि यो चाहिँ हाम्रो यो हातहरू चाहिँ एकदम पवित्र हातले हामीले भोट खसाउनु पर्दो रहेछ भनेर मैले बुझेँ। अनि त्यसरी म भोट खसाउनु गएको थिएँ। अनि त्यतिखेर चाहिँ मैले के चाहिँ एउटा फिल गरेँ भने त्यहाँ त गएर श्रीमान एकपट्टि श्रीमती एकपट्टि जानुपर्ने होइन, त्यो फिल गरेँ एक होइन। अनि मेरो श्रीमानलाई गेटैमा राख्यो अनि मेरो ब्याग मेरो मोबाइल उहाँलाई दिएँ मैले है। अन्त मेरो ब्यागभित्र चाहिँ अब यस्तो हुन्छ होइन, मेरो ब्यागभित्र चाहिँ बाइबल, गीतको किताब अनि डायरी होइन, यही ब्याग मेरो होइन, अनि यो डायरी होइन। अन्त यहाँ मेरो जिउँदो पानीको हिसाब किताबहरू हुन्छ है। म कसलाई जिउँदो पानी दिन्छु, कसलाई के गर्छु, मैले नामावली टिपेको हुन्छु यहाँनिर होइन, यो सबै। अनि मैले उहाँलाई दिएँ। अन्त म भित्र पसेँ। अन्त त्यहाँनिर चाहिँ एउटा कुराको मैले फिल गर्न सकेँ, महसुस गर्न सकेँ अनि सम्झना हुन सक्यो है। आमा र बाबाले छोडेर गयो, हामी एक्लै भयौँ भन्ने हामीलाई महसुस हुन्थ्यो नि, तर आमा र बाउले छोडेर गएको हुँदैन रहेछ हामीलाई है। अन्त त्यहाँ पुगेपछि, त्यो लाइनमा पुगेपछि अनि मेरो कार्ड हेऱ्यो। अनि कार्ड हेरेर अनि उनीहरूको कपीमा, उनीहरूको खातामा त्यो रोजु गर्यो मेरो नाम अनि सबै। अनि बाबा र दलबहादुर राई, धनमाया राई भनेर त्यहाँनिर नाम आयो क्या। अनि त्यो कुराले चाहिँ मलाई के फिल गर्यो भने हाम्रो बाबा आमाहरू चाहिँ यस्तो रहेछ है, यस्तो रहेछ बाबा आमा, हामीलाई हरेक पलमा क्या सम्झना दिलाइदिँदो रहेछ। हामी जति घमण्ड गरे पनि, आमा बाउदेखि हामी टाढा हुन्छु भने पनि, अनि हामी आमा बाउलाई, हाम्रो आमा बाउ छ हामीले रेस्पेक्ट गर्दैनौँ, हाम्रो आमा बाउ छ होइन, वास्ता गर्दैनौँ होइन। त आमा बाउ बितेर जाँदा पनि हरेक कुरामा हामीलाई बाउआमा सोधिँदो रहेछ। जग्गा पास गर्नु जाँदा बाउआमा होइन, जग्गा किन्नु जाँदा बाउआमा, र भोट खसाल्नु जाँदा पनि बाउआमाको कुरा आउँदो रहेछ। अनि मैले त्यतिखेर चाहिँ के याद गरेँ भने हाम्रो बाइबलमा छ है, आमा र बाबालाई आदर गर भनेको। त्यतिखेर मलाई त्यो वचन मलाई यसरी सोधिँदै थियो अनि मलाई अर्को अर्कोमा लगिँदै थियो। अनि त्यहाँनिर मेरो भोट कार्ड र त्यहाँ उनीहरूले लेखेको कुराहरूमा त्यहाँ जोडाउँदै थियो। अन्त है, अनि त्यतिखेर बाबाआमाको नाम आयो अनि म छक्कै परेँ। अन्त यहाँनिर यो वचन मलाई याद आयो, तपाईँलाई बताउँछु म है। एपिसी 6:2, आफ्ना बुबा र आमालाई आदर गर है। यो वचन मलाई ठ्याक्कै याद आयो क्या। अनि प्रभुको वचन कति आदरयोग्य छ होइन। अब हाम्रो आमा बाबाले छोडेर गए पनि होइन, आज यसरी सबैजनाको आमा बाउको त्यहाँनिर नाम आउँछ है। धन्यवाद।